हाम्रो साथीले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। के छ, ठिक छ? एउटा बुकिङ आइसक्यो। बन्द भएको भइ गरेर आएको क्या, धोएर आएको।
बाइक।
अँ
ए
होला। 20 30 40 छैन रहेछ, 45 मात्र रहेछ।
भइहाल्यो।
लाउनु सर।
धेरै धन्यवाद है।
हस् सर, हजुरलाई पनि धन्यवाद है त। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। पठाउ मात्र चलाउनु पर्ला, सबै चलायो भने उस हुन्छ, कुनैमा टिप लाग्छ कुनैमा लाग्दैन। पठाउले टिपै दिँदैन। अब आज पठाउ मात्र चलाउने हो। अब सरलाई जान्छु म घुम्न, कता हुन्छ अब। सो गाइज, एउटा राइड बुक भइसकेको छ एलओडीको, त्यो जाँदैछु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ 120को। अब चाहिँ फेरि पठाउ नै गर्ने हो। दुईवटा राइड कम्प्लिट भयो आज। सो फ्रेन्ड्स, एउटा राइड बुकिङ भएको थियो, यो मान्छे अलिकति साह्रै रुडली लाग्यो, त्यही भएर मैले डिसलाइक हानिदिएँ। 1 2 3 4 6 10, तिनवटा ट्रिप कम्प्लिट भइसकेको छ। सो गाइज, एउटा बुकिङ आइसकेको छ, यहीँनिर हुनुहुँदो रहेछ उहाँ चाहिँ। फोन गरौँ है त। तपाईँको 74 भयो भयो, ल thank you है।
ल भयो।
सो देख्नुभयो साथीहरू, 74 भएको, 100 दिएर जानुभयो। सो फ्रेन्ड्स, एउटा अर्को पनि रिक्वेस्ट आइसकेको छ, बल्खु चोकको चाहिँ लिन गइरहेको छु है। सो गाइज, म चाहिँ जाँदैछु अनदर ट्रिप लिनको लागि र मेरो अब 5 ट्रिप हुन्छ। सो गाइज, म पिकअप लोकेसनमा आइसकेको छु, उहाँ आउँदै हुनुहुन्छ अरे। बल्खुको ट्रिप हो, कलङ्कीसम्म। सो गाइज, एउटा
Kathmandu Ring Road for 1 kilometer.
Offline लिएर जाँदैछु, बल्खुसम्मको नि कम्प्लिट भइसक्यो। सो गाइज, यो राइड पनि कम्प्लिट। ओए, मेरो त क्यान्सल देखाउँछ त, किन हो? एक्कासी एक्कासी क्यान्सल देखाउँछ त हो। नेट नचलेर हेर्नु त गाइज, क्यान्सल भइदियो मेरो राइड, के गर्ने अब? सो फ्रेन्ड्स, एउटा राइड बुकिङ भइसकेको छ, यहीँ अगाडि हुनुहुन्छ उहाँ चाहिँ, कहाँनिर हो यो? ल हस् त सर, धन्यवाद। सो गाइज, यो राइड पनि कम्प्लिट भइसक्यो।
Head southeast on Ring Road toward Mid.
so guys, एउटा राइड बुक भइसकेको छ नखुको लागि, र म चाहिँ जाँदैछु उहाँलाई पिक गर्नको लागि।
Then turn left.
सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो गाइज, एउटा अफलाइन राइड पाइएको छ कलङ्कीसम्मको, अफलाइन लिएर जाँदैछु। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ, 130 रुपियाँमा ल्याएको कलङ्कीसम्म नक्खुदेखि। सो फ्रेन्ड्स, कलङ्की बसेको पनि 20 मिनट जति भइसक्यो, एउटा पनि बुकिङ आएन है।
अब चाहिँ निस्किनुपर्छ। यहाँ एउटै ठाउँमा बस्यो भने आउँदैन भन्छन्, अब निस्किनु। सो फ्रेन्ड्स, एउटा राइड बुक भइसक्यो र म जाँदैछु तिनकुनेसम्मको। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। 190को थियो, 200 दिएर जानुभयो। झन्डै झन्डै यो राइड पनि फुत्केको भने नेट नचलेर लास्ट लास्ट 5 सेकेन्ड जति थियो त्यति बेला एक्सेप्ट भयो धन्न। नभए यो राइड पनि फुत्किने, सिआर घट्ने, सिआर घटेर तनाव छ एकातिर, यहाँ 89% छ। सो फ्रेन्ड्स, म चाहिँ एयरपोर्टतिर जाँदैछु। अब एयरपोर्टतिर बुकिङ त स्योर आइहाल्छ।
Take the next left, then slight left.
So guys, एउटा राइड बुकिङ आइसकेको छ एयरपोर्टबाट, एयरपोर्ट बाहिर सिनामङ्गल साइड होइन। सेवा। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो फ्रेन्ड्स, अब चाहिँ म जान लाग्छु पठाउ अफिसमा। अस्ति चेक दिएको थिएँ फुड डेलिभरीको लागि, अब त्यही चेक लिन जानुपर्ने छ र म अफिसतिर जाँदैछु। वहीँ बानेश्वर पुग्ने बेला, ठ्याक्क अफिसमा पुग्ने बेला एउटा राइड बुकिङ भएको थियो, भिडियो गर्न त पाएन, बट म एयरपोर्टमा आइसकेको छु। अब हेरौँ, 110को राइड थियो, यो राइड पनि कम्प्लिट भयो। अब हेरौँ यताबाट पाइन्छ कि पाइँदैन, पाउनु त पाउँछ, कन्फर्मै हो। सो गाइज, एउटा बुकिङ भइसकेको छ, डोमेस्टिक पार्किङदेखि आइसक्यो बस्दा बस्दै। सो गाइज, म चाहिँ पिक गर्न गइरहेको छु, अराइभलको गेटमै छु भन्नुभएको थियो उहाँले। सो फ्रेन्ड्स, म चाहिँ एयरपोर्टदेखि जाँदैछु कपन। सो फ्रेन्ड्स, यो चाइनिज गाडी हो, चाइनाबाट आएको ट्याङ्क, दामी छ हौ गाडी चाइनाको। उस पऱ्यो भने हाम्रो साथीले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। राइडर साथीले, हामी सँगै आएको एयरपोर्टदेखि। ल त है, ल thank you so much. So friends, एउटा 60 रुपियाँको फेरि टिप लागेको छ र म जाँदैछु उहाँलाई पिक गर्नको लागि। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ बौद्धसम्मको, 60 रुपिसको 65 दिएर जानुभयो हाम्रो सरले। Thank you so much. अब जानुपर्छ यसो नास्ता सास्ता खानको लागि, भोक लागिरहेछ। अब उता बानेश्वरमा चेक लिन जान्छु भनेको नि यस्तो ठ्याक्क पुग्नु गेटनिर ठ्याक्क रिक्वेस्ट आइदियो, के गर्नु त्यहाँनिर जानै पर्यो। एयरपोर्ट गएँ, एयरपोर्टबाट फेरि यहाँ आएँ कपन, कपनदेखि फेरि यता बौद्ध। अब जानुपर्छ नास्ता सास्ता खानको लागि। सो गाइज, नास्ता पनि खानपिन भइसकेको अवस्था। सो गाइज, बस्दा बस्दा लागेन राइड, अहिले यता कपनतिर आएको थिएँ। अब घुम्नुपर्छ, सर घुम्नुपर्छ। आज इनड्राइभ नहान्ने, आज पठाउ मात्रै गर्ने भनेर हिँडेको, त्यही भएर आज इनड्राइभ ओपन पनि गर्ने होइन। अन्त साथीहरू, अहिले म गोपीकृष्णनिर आइसकेछु। अझै पनि एउटा पनि बुकिङ आएको छैन त साथीहरू, के गर्ने होला? सो फ्रेन्ड्स, म चाहिँ अहिले पहिलो पुलनिर आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ बुकिङ आएको छैन अझै पनि।
र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर साइडको बेल आइकनलाई थिच्नलाई नबिर्सनु होला है साथीहरू। भिडियोमा चाहिँ लाइक चाहियो क्या, लाइक साथीहरू। सो हेलो फ्रेन्ड्स, एउटा रिक्वेस्ट आइसकेको छ 75 रुपिसको। उहाँ चाहिँ पारिपट्टि हुनुहुँदो रहेछ, म जाँदैछु उहाँलाई पिक गर्नको लागि। भयो है।
Mark.
So guys, अर्को पनि बुकिङ आइसकेको छ, भर्खरै उहाँलाई ड्रप गरेर अब अर्को बुकिङ लिन जाँदैछु म। सो गाइज, म आइसकेको छु पिक गर्नको लागि, आउँदै हुनुहुन्छ उहाँ चाहिँ। र यो लगनखेल चोकसम्मको रहेछ, लगनखेल जाँदैछु, 213को राइड हो। ए हस्। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। हजुर 215 भएछ। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसक्यो लगनखेल चोकमा आएर। अब चाहिँ लाग्नुपर्छ आफ्नो एरियातिर, यहाँ बसेर लाग्दैन टिप। सो फ्रेन्ड्स, एउटा राइड मैले लिएर आएको थिएँ, त्यो चाहिँ मैले भिडियो गर्न पाएन। गोप्रोमा खै के टेक्निकल प्रब्लम आएछ अहिले, बेला बेला अनै हुँदैन। अनि तपाईँको के भन्छ, जाउलाखेलदेखि लिएर आएको, अहिले म ग्वारको पारिपट्टि छु, ग्वारको पारिपट्टिको स्तूपाभन्दा थोरै तलपट्टि आएको छु। 76को राइड थियो र उहाँले 90 दिएर जानुभयो र अब रिटर्न हुनुपर्छ। मैले भर्खरै जाउलाखेलदेखि ग्वारकोसम्मको लिएर आएको थिएँ राइड, र त्यो पनि कम्प्लिट भइसकेको छ। मैले त्यहाँनिर भिडियो अन गर्न पाएन र अहिले मैले यहाँ राइड एन्ड गरिसकेपछि चाहिँ भिडियो गरेको छु। अब फर्किनुपर्छ उतैतिर, यता त टिप लाग्दैन, अब उतै जानुपर्छ। सो फ्रेन्ड्स, एउटा भर्खरै बुकिङ आइसकेको छ ग्वारकोदेखि, म चाहिँ पिक गर्न जाँदैछु उहाँलाई। समथिङ 95को राइड बुकिङ थियो। सो गाइस, यो राइड पनि कम्प्लिट भइसक्यो। 80 भएको थियो, उहाँले 100 दिएर जानुभयो। सो फ्रेन्ड्स, फेरि एउटा पठाउमा बुक भइसकेको छ 135को। ललितपुर हरिसिद्धि भन्ने ठाउँमा चाहिँ जानुपर्ने रहेछ होइन। अब त्यो पनि आउट अफ रिङ रोडै जस्तो लाग्छ हरिसिद्धि भनेको। जान त गर्छु तर एक्ज्याक्टली यहाँ हो भन्ने कुरा चाहिँ थाहा भएन, तर आउट अफ रिङ रोडै हो। तर आउट अफ रिङ रोड भए पनि केही छैन, टिप लागे त भयो नि होइन। हामी जहाँ गए पनि टिप लाग्नु पऱ्यो क्या। के कसो साथीहरू, जाने बेला कहाँ पर पुऱ्याइदिने अनि फर्किने बेला चाहिँ एउटा पनि टिप नदिने भयो भनेपछि त अनि गाह्रो हुन्छ। तर यसरी अब अहिले यहाँ ल्याइ पुऱ्यायो, अब यहाँबाट उता टिप दिन्छ, त्यहाँबाट फेरि अन्त टिप दियो भने यसरी राम्रो हुन्छ क्या जहाँ गए पनि। सो फ्रेन्ड्स, म आइसकेको छु लोकेसनमा, उहाँ आउँदै हुनुहुन्छ अरे। ए अहिले पनि अब उतै जानुपर्ने छ, धेरै टाढा हो, सातो बाटोबाट भित्र रहेछ। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ है, 135को। अच्छा, यो मेरो अपार्टमेन्टनिर छु। अब हेरौँ राइड लाग्छ कि लाग्दैन। सो गाइज, अहिले सातो बाटो आइसकेँ म। अब जानुपर्छ यसो पेट्रोल हाल्नको लागि। के हो यहाँ त लाइट साइट बन्द गरेछ नि त। सो फ्रेन्ड्स, एउटा बुकिङ आइसकेको छ, उहाँ चाहिँ पारिपट्टि हुनुहुँदो रहेछ।
Sharp right onto Ring Road Dakshin.
म चाहिँ यता पसिहालेँ, अब अगाडिबाट घुमेर आउनुपर्छ।
Sadak. Then turn left. In 300 meters, turn right onto Mahalakshmi.
So friends, यो राइड पनि कम्प्लिट भइसकेको छ, 60 रुपिसको। पेट्रोल पनि हालियो, राइड पनि कम्प्लिट भयो।
भाइ, माथि त्यहाँ लोकेसन हेरिदिनु, त्यहीँसम्म घरसम्मै पुऱ्याइदिनु न, किन पुऱ्याएर राखिरहनु, माथि घरसम्मै पुऱ्याइदिनु न।
हजुर कहाँ? सो फ्रेन्ड्स, उहाँले भन्दै हुनुहुन्थ्यो सुनाकोठीतिर पुऱ्याइदिनु भनेर। अब अहिले फेरि मैले राइड इन गरिसकेँ, मैले भने म जान्न भनेर। अनि उहाँले भन्नुहुन्छ तपाईँहरू त जहाँ भने पनि जानुपर्ने होइन र भनेर भन्छ। अनि मैले भनेको मैले राइड इन गरिसकेँ, अब म जान्न भनिदिएको। अनि जानुभयो उहाँ चाहिँ। अनि अर्को बुक गर्नु भनेर भनिदिएँ। कहाँ अब फेरि उतातिर गयो भने यहाँ फेरि अफलाइन गर्नुपर्छ, अफलाइन गरेपछि राइड दिन्न पठाउले होइन। अनि फेरि उता गएपछि झन् राइडै पाउँदैन, त्यही भएर मैले चाहिँ जान्न भनिदिएँ। र अहिले चाहिँ म फेरि फर्किँदैछु। यो महालक्ष्मी थान चोक भन्छ के भन्छ त्यहाँनिर आइसकेँ। अब यहाँबाट सिधा जानुपर्छ ललितपुर हुँदै भित्र रिङ रोडभित्र छिर्नुपर्छ क्या यो समयमा। फेरि अहिले उतातिर एकदमै रिक्वेस्टहरू आइरहेको हुन्छ। So friends, after long time एउटा राइड बुक भइसकेको छ सानेपाको 117को, र म चाहिँ लिन जान गइरहेको छु 119। लाउनु सर, हस् त धन्यवाद है। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ र म अहिले सानेपानिर छु। अब जानुपर्छ टेकुतिर। र आज मेरो 19 टिप कम्प्लिट भइसक्यो है। अब चाहिँ 1%मा हो मेरो, जति कमाइ भए पनि मैले कम्पनीलाई 1% मात्र पे गर्नुपर्छ। मैले भन्दै थिएँ नि बिहान, पठाउ मात्र गऱ्यो भने पनि मजाले राइड दिन्छ। अब पठाउ इनड्राइभ सब गर्न थाल्यो भने फेरि राइडै पाउँदैन कि। त्यही भएर आज पठाउ मात्रै गरेर हेर्छु राइड पाउँछ कि पाउँदैन भनेर। केही नखोली बसेको, जता गयो त्यतै लाग्ने क्या राइड। अब समटाइम त लाग्दैन, तर म्याक्सिमम् लाग्यो आज। पठाउ नै मैले उ गरेँ, पठाउमा तपाईँको रेट पनि फिक्स हुन्छ है एक त। अनि भनौँ न त्यो इनड्राइभ जस्तो त्यो रेट घटाएर हाल्ने उ गर्ने त्यस्तो हुँदैन। त्यही हो, अब कुनै टाढा टाढा ठाउँमा जाँदाखेरि राइड नपाएको भन्ने हुन्छ अब, तर त्यो ठाउँमा पनि पाएकै छु। बरु 5-10 मिनट ढिलो होला, तर राइड चाहिँ मैले पाएँ आज भनेको ठाउँहरूमा जाँदाखेरि। सो अहिले म सानेपा यो पुल कटेर अब टेकु निस्किँदैछु र अब नयाँ रिक्वेस्ट आएपछि म तपाईँलाई देखाउँछु है त। सो गाइज, एउटा राइड बुक भइसकेको छ 84को, म चाहिँ लिन गइरहेको छु उहाँलाई। सो फ्रेन्ड्स, उहाँलाई बोलाइसकेको छु मैले, आउँदैछु भन्नुभयो। यो चाहिँ मेरो 1% कमिसन हो। हजुर ल, thank you. So guys, 84को राइडमा 100 पाएपछि त्यो पनि 1%मा अनि फाइदा हुन्न। तर बिहान पख फेरि लास्ट भेजा लाग्छ क्या 20%मा, त्यो पनि हे टिपसिप हुँदैन, के गर्ने, गाह्रो छ हौ साथीहरू पठाउ गर्न पनि। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। अब फेरि जानुपर्छ उतैतिर जाने हो, अब फेरि यतातिर लाग्दैन होला, अब उतै जानुपर्छ टेकु, कालीमाटी टेकु हुँदै सुन्धारातिर जानुपर्छ। सो फ्रेन्ड्स, एउटा किर्तिपुरको राइड बुक भइसकेको छ। अब किर्तिपुर गएर त खाली खाली नै फर्किने होला।
त्यही पनि जाउँ अब होइन, बुकिङ आइसकेपछि त जानै पर्यो होइन। यहीँबाट हो क्या भित्र? हजुर हो, 4 गरे। हजुर हजुर, 4 गरे है, बस्नुहोस्। तपाईँको 142 भयो। सो फ्रेन्ड्स, यो राइड पनि कम्प्लिट भइसकेको छ। अहिले म किर्तिपुर चार्दो बाटोनिर छु। अब चाहिँ यताबाट राइड पाउला भने आश नगरे पनि हुन्छ। अब चाहिँ रुमतिर फर्किनुपर्छ। हेरौँ, जाउँ अब यत्तिकै अनलाइनमै बसेर। राइड लागे ठिक छ, नलागे जाउँला कलङ्कीतिर, बल्खुतिर, कलङ्कीतिर पाइहाल्छ उता गएपछि चाहिँ। एउटा राइड बुक भइसकेको छ बाजेको सेकुवा सिनामङ्गलको लागि। म चाहिँ यहाँ बल्खु कुमारी क्लबनिर छु, उहाँ पनि यहीँ हुनुहुन्छ अरे। कुमारी क्लबभित्र जाँदैछु म। सो गाइज, यो सिनामङ्गलको राइड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ। आज मेरो कति ट्रिप भयो भन्दाखेरि 22 ट्रिप कम्प्लिट भइसक्यो रहेछ। अनि ड्यु पनि घटेछ। ए ल, 1% भएपछि 50 रुपिस डिस्काउन्टमा कति 46 चाहिँ उल्टो पाउने भएछ मैले। ठिकै छ। अब चाहिँ रुमतिरको राइड लगाउनु पर्छ। अब इनड्राइभ खोल्नुपर्छ। पठाउमा बजे ठिकै छ, नभए इनड्राइभबाट ट्याक्क लाएर रुमतिर चलिदिनु पर्यो। गाइज, सिनामङ्गलदेखि ट्रिप लागेन मलाई चाहिँ अलि हतार भइरहेको कारणले गर्दाखेरि म चल्दिएँ रुमतिर। मलाई यसो पसलमा काम छ त्यहाँनिर, त्यही भएर चाहिँ म अहिले यो त्रिपुरेश्वर आइसकेँ। अब यहाँसम्म नि बुकिङ भएन, अब जानु पर्यो रुमतिर। सो आजको राइड यहीँ समाप्त गर्न चाहन्छु म। र म रुमतिर पनि आइसकेँ, अहिलेसम्म एउटा पनि राइड बुक भएन। नो प्रब्लम, आज ठिकै भयो इन्कम, त्यही भएर चाहिँ खाली खाली आयो नि केही फरक परेन। अनि अर्को कुरा फेरि मेरो यता काम थियो पसलमा पस्ने, अहिले पसल बन्द होला भन्ने हिसाबले चाहिँ म छिटो छिटो भाग्दै आएको, धन्न भएन छ। सो यस्तै छ गाइस, भिडियो अहिलेसम्म अन्तिमसम्म हेरिराख्नु भएकोहरूलाई एकदम धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भोलि फेरि नयाँ भिडियोमा आउनेछु, तबसम्मको लागि good bye and peace out.